नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ चुलबुले मिडियाको अफिसियल युट्युब च्यानल। तपाईहरुको माझमा ब्याङ्किङ अनलाइन क्लासेसलाई कन्टिन्युटी दिने क्रममा आज पनि निकै नै इम्पोर्टेन्ट टपिक्स लिएर तपाईहरुको माझमा म उपस्थित भइसकेको छु। यो भिडियोलाई अन्तिम समयसम्म हेरिदिनु होला र तपाईलाई इक्जामको लागि एकदमै इम्पोर्टेन्ट हुन सक्छ भन्न चाहन्छु। र एउटा सानो अनुरोध गर्न चाहे, अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई दबाउनुहोला, जसले गर्दा मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईलाई चाहिँ नोटिफिकेसन प्राप्त हुनेछ र भिडियो हेर्न सहज हुनेछ। र आउनुहोस् आजको विषयवस्तुतिर अगाडि बढौँ। नेपाल राष्ट्र बैंक सजिलो पनि छ र एकदमै इम्पोर्टेन्ट कुरा पनि छ। सो नेपाल राष्ट्र बैंक भन्दा बित्तिकै केन्द्रीय बैंक बुझ्नुपर्दछ। नेपाल राष्ट्र बैंकको स्थापना 2013 बैशाख 14 गते भएको हो। 2013 बैशाख 14 गते थाहा पाइरहनुहोस्। विक्रम सम्वत 2013 साल पूर्व नेपाल बैंक लिमिटेड देशको एकमात्र वाणिज्य बैंक रहेको र मुद्रा व्यवस्थापनको लागि केन्द्रीय बैंकको नाममा नभएको कारण देशमा बैंकिङ व्यवस्था तथा मुद्रा व्यवस्थापनले गति लिन नसक्नु स्वाभाविक थियो। देशमा माग अनुसार नेपाली मुद्राको आपूर्ति हुन नसकेकाले मुलुकको अधिकांश क्षेत्रमा भारतीय मुद्राको चलन चल्ती बढिरहेबाट आम जनतामा ठूलो असुविधा उत्पन्न भएको र समग्र आर्थिक स्थितिलाई सन्तुलनमा राख्न कठिनाई परिरहेको स्थितिमा सो समयमा समाधान गर्दै सर्वसाधारण जनताको सुविधा र आर्थिक हित कायम राख्न नेपाली नोट निष्कासन सुप्रबन्ध गर्न, त्यसैगरी अधिराज्यभर नेपाली मुद्रा प्रचलनमा ल्याउन, नेपाली मुद्रा विनिमय दरमा स्थिरता कायम गर्न, विकासको निम्ति पुँजीलाई गतिशील बनाई राज्यको उद्योगलाई समेत प्रोत्साहित गर्न तथा नेपालमा बैंकिङ प्रणालीलाई नियमन गर्न देशमा केन्द्रीय बैंकको स्थापना गर्न नितान्त आवश्यक भएकाले 2012 साल वैशाख 20 गते नेपाल राष्ट्र बैंक ऐन ल्याई विक्रम सम्वत 2013 साल वैशाख 14 गते नेपालको केन्द्रीय बैंकको रूपमा नेपाल राष्ट्र बैंकको स्थापना गरिएको थियो। यो नेपाल राष्ट्र बैंकको स्थापना हुनुभन्दा अगाडि किन स्थापना गरियो भन्ने कुरा रह्यो र यसका उद्देश्यहरू के के छन् त्यो कुरा पढ्छौँ हामी। अब ब्याकग्राउन्ड बुझिसकेपछि केन्द्रीय बैंक भनेर बुझ्नुपर्छ नेपाल राष्ट्र बैंकलाई। केन्द्रीय बैंक हो। केन्द्रीय बैंक देशको सबैभन्दा माथिल्लो बैंक हो। यसले देशको आर्थिक तथा मौद्रिक विकासमा महत्त्वपूर्ण योगदान गर्दछ। प्रत्येक देशको बैंकिङ पद्धतिमा एउटा केन्द्रीय बैंकको स्थापना गरिएको हुन्छ। त्यो देशको सर्वोच्च मौद्रिक अधिकारी पनि हो। केन्द्रीय बैंकले देशको मौद्रिक नीति तथा बैंकिङ प्रणालीको व्यवस्थापन गर्दछ। यो कुरा चाहिँ बुझ्नु पर्यो। ब्याकग्राउन्ड राष्ट्र ब्याङ्कले यो सबै काम गर्दछ। अब यसका विशेष उद्देश्यहरू चाहिँ के रहेछन् त भन्दाखेरि यसका उद्देश्यहरू पढ्छौँ हामी चाहिँ। नेपाल राष्ट्र बैंक ऐन 2058 दोस्रो संशोधन 2073, पहिला नेपाल राष्ट्र बैंक ऐन 2058, त्यसपछि 73मा संशोधन भएको थियो। 2073मा संशोधन नेपाल राष्ट्र बैंकका उद्देश्यहरू देहाय बमोजिम रहेका छन्। क नम्बरमा छ आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य शोधनान्तर स्थिरता कायम गर्नको लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्माण गरी सोको व्यवस्थापन गर्ने। यो प्रथम उद्देश्य भयो नेपाल राष्ट्र बैंकको, जुन केन्द्रीय बैंक पनि यसलाई भन्ने गरिन्छ। यो नियमावलीमा भएको कुरा, ऐनमा भएको कुरा जस्तो छ त्यस्तै सेम हुनुपर्दछ। यो त्यसपछि दोस्रो छ वित्तीय सेवाको पहुँच अभिवृद्धि र बैंकिङ तथा वित्तीय क्षेत्रको स्थापित्व कायम गरी बैंकिङ तथा वित्तीय प्रणालीप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने यसको दोस्रो उद्देश्य भयो। त्यसैगरी तेस्रो उद्देश्य छ सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने तथा नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउने यसको थर्ड उद्देश्य भयो। 2058 को निर्देशन यानि कि संशोधन नहुँदा 2073 सालमा संशोधन नहुँदासम्म अगाडि चारवटा उद्देश्यहरू हामीले पढ्थ्यौँ र चाहिँ संशोधन भएर तीनवटा भयो। त्यसपछि नेपाल राष्ट्र बैंकका कार्यहरू के के काम गर्दछ त? नेपाल राष्ट्र बैंक जुन केन्द्रीय बैंक रहेको छ उसले काम गर्ने कामहरू, मेनली कामहरू चाहिँ के के हुन् यसको बारेमा चर्चा गरौँ। फर्स्टमा बैंकको नोट तथा सिक्का निष्कासन। यसले बैंकको नोट निष्कासन तथा सिक्का निष्कासन गर्ने काम गर्दछ। मूल्य स्थिरता कायम गर्न आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने गराउने, मूल्य स्थिरता कायम गर्नका लागि आवश्यक मौद्रिक नीति तर्जुमा गर्ने गराउने, विदेशी विनिमय नीति निर्माण गर्ने, विदेशी विनिमयको लागि नीति निर्माण गर्ने। त्यसैगरी घ नम्बरमा छ नेपाल सरकारको बैंक र सल्लाहकार वित्तीय एजेन्टको रूपमा कार्य गर्ने, नेपाल सरकारको बैंक र सल्लाहकार हुने र त्यसैगरी वित्तीय एजेन्टको रूपमा काम गर्ने। त्यसैगरी अर्को छ ब्याङ्कहरूको अन्तिम ऋणदाताको रूपमा काम गर्ने, अन्तिम ऋणदाताको रूपमा पनि राष्ट्र ब्याङ्कले चाहिँ काम गर्ने भयो। त्यसैगरी सम्पूर्ण ब्याङ्क तथा वित्तीय संस्था सञ्चालन गर्न इजाजत पत्र प्राप्त गर्न तथा नियमन, निरीक्षण तथा सुपरिवेक्षण तथा अनुगमन गर्न यसको अर्को महत्त्वपूर्ण काम रह्यो। त्यसैगरी अर्को छ ऐन बमोजिम ब्याङ्कको उद्देश्य हासिल गर्नको लागि ब्याङ्कले गर्नुपर्ने अन्य आवश्यक कार्यहरू सञ्चालन गर्ने आदि भन्ने छ। यसका मेनली कामहरू भए। नेपाल ऐन 2058 यसका चाहिँ नेपाल राष्ट्र बैंकका कार्यहरू 2058 अनुसार भनेर चाहिँ यसका कार्यहरू मेनली यो भए। त्यसैगरी जनरली फाइनलमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि केन्द्रीय बैंक ब्याङ्कहरूको पनि ब्याङ्क हो, अरू जुनसुकै वित्तीय संस्थाहरू चाहिँ ब्याङ्कहरू केन्द्रीय ब्याङ्कको अन्डरमा हुन्छन् भनौँ न, यसले यसकै मातहतमा रहेर कार्य गर्दछन्। सो यसलाई ब्याङ्कहरूको ब्याङ्क पनि भनिन्छ। यसले मेनली काम नोट निष्कासन गर्नेदेखि लगायत अन्तिम ऋणदाताको रूपमा पनि कार्य गर्दछ नेपाल राष्ट्र ब्याङ्कले भन्ने कुरा भयो। हवस् त, अर्को भिडियोको साथमा फेरि उपस्थित हुनेछु। आजलाई यति नै।